दर्शकवृन्द नमस्कार। तपाईहरूलाई फिनी रोटी मनपर्छ हो? थाहा छ फिनी रोटी कसरी बनाइन्छ भनेर? यदि थाहा छैन भने आज हामी फिनी रोटी बनाउँदैछौँ। त्यसका लागि हामीले पिठोमा थोरै घिउ राखेर मजाले मोसिसकेका छौँ। अब हेर्नुहोस्, पिठोमा घिउ राखेर मजाले हातले चलाउनु पर्छ। घिउ चाहिँ पिठोमा मजाले मोसिनुपर्छ। यसरी राखिसकेका छौँ। अब दुवै हातले मजाले चलाउने हो पिठोलाई, अनि साटो बनाउनु पर्ने हुन्छ। त्यसका लागि थोरै तेल र घिउ राख्नुपर्छ। साटो बनिरहेको छ भने अघि हामीले मोसेको पिठो पनि मोसिरहेको हामी मारिरहेका छौँ। यसरी साटो यसरी बन्छ। थोरै भाँडोमा घिउ राखेर बनाउने हो। र यता हामीले पिठो तयार भइसकेको छ। त्यो पिठोलाई एकछिन नरम बनाउनका लागि राख्नुपर्छ र साटो पनि तयार भइसकेको छ। पिठोलाई प्लास्टिकमा हालेर राखिरहेका छौँ हामीले, किनकि नरम भइसक्यो भने अझ रोटी मिठो हुन्छ। र अब भने पातलीमा यसरी हामीले फिनी बनाउने पिठोलाई, जुन मुछेको पिठोलाई चाहिँ पथारिसकेका छौँ। त्यसमा साटो पनि लगाएर यसरी हामी गोल गोल बनाएर बनाइसकेका छौँ। अब यसलाई चाहिँ यसरी कतै पनि नफाटोस् भनेर पिठो एकदम नरम भइसकेको थियो, त्यसैले पनि यस्तो राम्रो बनेको छ। हामी यसरी तान्छौँ। यसरी तानिसकेपछि लामो हुन्छ र पातलो पातलो ठिक्कको भइसकेपछि यसलाई टुक्रा पारेर काटिन्छ। हेर्नुहोस्, लोरीले यसरी सम्भ्याउँदै पनि हुनुहुन्छ। यसो गर्यो भने अझ राम्रो हुन्छ। अब काटिसकेका छौँ हामीले, काटेर यस्तो टुक्रा हुन्छ र यो टुक्राहरूलाई चाहिँ अब रोटीको आकार दिइन्छ, फिनी रोटीको आकार हजुरहरूलाई थाहा नै छ, यसरी बनाइन्छ फिनी रोटीको भित्र काटेर टक्क यसमा तेल घिउ पस्छ अनि अझ टेस्टी हुन्छ। अलिकति चप्किन सक्छ, तल हामीले पिठो हल्का त्यही मैदाकै पिठो लगाएर पनि गराउन सक्छौँ। यसरी फिनी रोटी बनिसकेका छन्। अब भने हामी एकछिनपछि फिनी रोटीलाई कसरी पकाउने त भनेर पनि देखाउनेछौँ हजुरहरूलाई। फिनी अब यत्तिको पथारिसकेपछि, रोटी बनाइसकेपछि अब हामी तेल राखिसकेका छौँ। यो घिउ हो, घिउमा थोरै रोटी पकाउने एकदमै स्पेसल घिउमा मिठो पनि हुन्छ भनेर हामीले घिउमा मात्रै पनि बनाइरहेका छौँ। अब हामीले यहाँ हालिसकेपछि फर्र लाएर यसरी फिनी रोटी बिचमा यसरी चलाइदिन्छौँ अनि भित्रसम्म पनि तेल पस्छ र असाध्यै मिठो टेस्टी बन्छ। हेरिरहनु भएको छ। अब यसरी फर्काइदिन्छौँ, दुवै साइडमा मजाले पाक्ने गर्छ। यो यति नै मिठो हुन्छ। र यतातिर हामीले फेरि लोरी लगाएर टुक्रा पारिसकेका छौँ। आज हामीले 2 किलो पिठोका फिनी रोटी बनाउँदैछौँ, किनकि 2 केजी फिनी पिठोका रोटी चाहिँ धेरै नै एक छिटनी जति हुन्छ र मजाले पाहुनाहरूलाई खुवाउन हामीले कहिलेकाहीँ चियासँग टक्क चोपेर खान एकदमै मिठो हुन्छ। फिनी रोटी प्राय गरेर हामीले तिहारमा, दसैँ तिहारको बेला चाहिँ बनाउने गर्छौँ, तर आज हामीलाई एकदम जाँगर चल्यो र खान मन लागेको भएर हामीले बनाइसकेका छौँ। यस्तो मिठो भएको छ कि फिनी रोटी, ओहो मुखमै राखेर गल्ने भएको छ, एकदमै टेस्टी भएको छ। तपाईँहरूलाई पनि यस्तै फिनी रोटी बनाएर खान मन लाग्यो भने यसरी नै बनाएर खानुहोला। टन्न रोटी भइसकेको छ, यस्तो राम्रोसँग रोटी पाकेको अवस्था छ। र हामीले विदेशमा भएका हाम्रा आफ्नो मान्छेहरूलाई पनि रोटी देखाइरहेका छौँ। हामी यहाँ कल पनि गरिरहेका छौँ मोबाइलमा। अस्ट्रेलियामा भएको मेरो सुदीप बाबुले यहाँ हेर्दैछ, रोटी हेरेर हो कस्तो खान मन लाग्यो मलाई भनिरहेको छ। यस्तो रमाइलोसँग हामीले रोटी बनाउँदैछौँ। मेरो बहिनी अनि फदैनी अनि छोरी, बहिनीको छोरी, हामी सबै मिलेर बनाएको रोटी। आज खुब रमाइलोसँग रोटी खाइन्छ।
रोटी यस्तो मजाले पाकिरहेको छ। हामीले थोरै सोयाबिन तेलमा पनि बनायौँ र आधा उधी चाहिँ हामीले घिउमा बनायौँ। सानो छोरीले पनि बनाउँदै छिन्, सिकिराखेकी छिन्। अनि यहाँ चाहिँ विदेशी लाहुरेले चाहिँ हेर्दै मुख मिठ्याउँदै, आहा कस्तो मिठो रोटी, फुपू मलाई पनि दिन्छु न फुवा हजुर भनिरहेको छन्। हामीले रोटी देखाइरहेका छौँ। अब हामीले यतिले मात्र भएन ल, हामी चाहिँ थोरै थोरै अनदीको रोटी, अनदीको चामलको पनि रोटी खानुपर्छ भनेर तयारी गरिरहेका छौँ। एकैछिनमा हामी अनदीको चामल भिजाएर ठिक्क पारेको छ र त्यसको रोटी बन्न थालिसकेको छ। अनदी चामलको रोटी आहा हेर्न सक्नुहुन्छ, यति मिठो हुन्छ है। खानु भएको छैन भने सायद थाहा छैन होला, हामीले आँपको गल्का पनि बनाएका छौँ। अब सबै बसेर खाना खाने टाइम भएको छ। टन्न फिनी रोटीहरू छ, आधा उधी पाकिरहेको छ। यो चाहिँ गल्का अचार हो, हामीले चिल्लो बिनाको सुक्खा गल्का अचार बनाएको र यो अनदी चामलको रोटी हो। यदि हजुरहरूलाई पनि खान मन लाग्यो भने यसरी कुनै दिन बनाएर मजाले खान सक्नुहुन्छ, किनकि आफ्नै घरमा आफ्नो शुद्ध घिउमा तेलमा बनाएर खाँदा केही पनि फरक पर्दैन। यदि खान मन लाग्छ भने आफैले जाँगर लगाएर घरमै बनाएर खाउँ। र हामीले खाजाका लागि यसरी नमकिन पनि बनाएका छौँ, किनकि चियासँग टक्क पाहुनाहरू आउँदा पनि हामी नमकिन खाने गर्छौँ। यस्तो राम्रोसँग घरमै आज प्रशस्त खानेकुराहरू हामीले बनाएर राखिसकेका छौँ। अनदी चामलको रोटी पनि बनिसकेको छ। अनदीको चामल मलाई मेरो साथी विष्णुजीले दिनुभएको माया गरेर आज उहाँलाई धेरै सम्झिरहेका छौँ। र अब फिनी रोटी यस्तो मजाले चाँचेर राखिएको छ, अनदीको रोटी यता पाकिरहेको छ। एकदमै रमाइलोसँग घर परिवार बसेर हामी खाँदै रमाउँदै